दर्शकवृन्द नमस्कार। आज पनि यहाँहरूसँग म अर्को एउटा मननीय र प्रेरणादायी सन्देश लिएर उपस्थित भएको छु र त्यसभन्दा अगाडि म यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। त्यो आग्रह के भने, यदि यहाँहरूले हाम्रो यो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, किनभने हाम्रो यो सकारात्मक ऊर्जा विश्वभरि नै प्रवाह गर्ने जुन अभियान छ, यो अभियानमा तपाईहरूले गर्नुभएको एउटा क्लिकबाट तपाईहरूको जिन्दगीमा त धेरै फरक नपर्ला, तर हामीलाई भने अत्यन्तै धेरै हौसला मिल्नेछ। यसैले कृपया यहाँ देखाइए बमोजिम जुन यो रातो बटन छ यसलाई कृपया एकचोटि क्लिक गरिदिनु होला। त दर्शकवृन्द, म आजको विषयवस्तुतिर लाग्न चाहन्छु।
एकपटक गाउँको एक किसानले खेतमा काम गर्दै थियो। उसले खेतमा काम गर्दै गर्दा एउटा इगलको अन्डा भेटाउँछ अनि उसलाई खोइ के मुड चल्छ कुन्नी, उक्त किसानले त्यो अन्डा घरमा लिएर आउँछ। उसको घरमा एउटा कुखुराको पोथी चल्ला कोरल्नका लागि ओथारो बसेको थियो। किसानले तिनै कुखुराका अन्डाहरूसँगै चिलको अन्डा पनि मिसाइदिन्छ। केही समयपछि एक दिन पोथीले चल्ला कोरल्छ र ती कुखुराका चल्लाहरूको बीचमा चिलको बच्चा पनि कोरलिएर बाहिर आउँछ। दिनहरू बित्दै जान्छन्, कुखुराका बच्चाहरूसँगै चिलको बच्चा पनि हुर्किँदै जान्छ। एक दिनको कुरा हो, ती चल्लाहरू भुइँमा चरिरहेका थिए। त्यति नै बेला एउटा कुखुराको चल्लाले चिलको चल्लालाई आकाशमा धेरै माथि उड्दै गरेको चिलतिर देखाउँदै भन्छ, ओए तँलाई थाहा छ त्यो को हो? त्यो चिल हो, चिल। त्यो पन्छी जगतमा सबैभन्दा माथि उड्न र तराईदेखि हिमालसम्म, नदीदेखि सागरसम्म हरेक बखत घुम्न सक्छ, बुझिस? त्यो सुनेपछि कुखुराको सङ्गतमा हुर्किरहेको चिलको बच्चाले जवाफ दिन्छ, अहिले छोड यार साथी चिलका कुरा, न त्यो चिल मेरो आमातिरको न त्यो चिल मेरो बाबातिरको। काश म पनि यदि चिलको अन्डा हुन्थे भने त उड्थे होला नि आकाशमा। मेरो प्रिय, तिमीलाई लाग्ला त्यो इगलको बच्चा को हो त? त्यो अरू कोही होइन, तिमी हौ, तिमी। तिमीभित्र इगलको जिन छ, तिमीभित्र इगलको खुन छ, तर तिमीले आफैलाई चिन्न सकेका छैनौ, किनकि तिम्रो सङ्गत मुर्गीहरूसँग छ। तिमी मुर्गीहरूसँग हुर्किरहेका छौ। तिमीलाई जिउँदो शिकार पक्रेर खाने होइन, फोहोर खोस्रेर खाने बानी परेको छ। तिमीलाई गुजारा गर्ने बानी परेको छ। तिमीलाई अनन्त आकाशमा पङ्ख फिजाएर उड्ने होइन, भुइँको धुलोमा भुतभुतिने बानी परेको छ। एकचोटि हेर आफैलाई, एकचोटि चिन आफैलाई, कतै मुर्गीहरूको बथानमा एक इगलले आफ्नै परिचय बिर्सिरहेको त छैन। बरु एक्लै हिँड, सपना विहीनहरूको सङ्गत कहिल्यै नगर। धन्यवाद।